Welcome or welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले मेरो नयाँ दिनको सुरुवात गरिसकेको छु। हजुरको माझमा चाहिँ मैले आजको मेरो भिडियो स्टार्ट गरिसकेको छु। अनि अहिले चाहिँ हामी कस्को होलसेल स्टोरमा आइपुगेको छौँ। यहाँबाट चाहिँ अब आज चाहिँ विकेन्ड हो नि त, शनिबार हो साथीहरू। अनि आज चाहिँ मामा घरमा पूजा छ, मैले हजुरहरूलाई भनेको थिएँ। अनि पूजाको लागि चाहिँ हामी सपिङ गर्न आएको छौँ यहाँनिर। अनि यहीँबाट लान्छौँ नि त प्रायः सामानहरू चाहिँ। अनि मेरो हस्बेन्ड पनि आइपुग्नु भएको छ, उहाँलाई पनि नि हिजोको हेरी चाहिँ धेरै सन्चो भएको छ नि त। अनि एकदमै भिड छ क्या यहाँनिर चाहिँ, छिटो आउनु न। अनि आउँदै हुनुहुन्छ उहाँ चाहिँ। कस्तो चिसो लगाएको हो, उता भित्र सारेछ नि त यहाँ चाहिँ। अनि अब हामी चाहिँ भित्र जाँदैछौँ साथीहरू। अनि मलाई आशा छ हजुर सम्पूर्ण सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। अनि हिजोको भिडियो को कोले हेरिदिनु भयो, प्लिज गएर हिजोको भिडियो हेर्नु भएको छैन हिजोको भिडियो नि गएर हेरिदिनु होला। अनि यता चाहिँ हस्बेन्ड चाहिँ अहिले चारवटा दाँत निकालेर चाहिँ अहिले चाहिँ धेरै नै सन्चो हुनुभएको छ। हिजो चाहिँ कति गाह्रो थियो नि त, दबाईले छोडेको थिएन, अनकन्सियस होइन, अब के भयो त केही थाहा नहुने रहेछ नि त त्यो दबाईले। अनि अहिले चाहिँ निकै जाति भएको छ। अनि मैले चाहिँ के भनेको भने अब लाइक कोठामै मात्रै सुती मात्रै रह्यो भने पनि त्यो शरीरै भारी हुने हुन्छ नि त। सो मैले चाहिँ यसो बाहिरतिर निस्केर यसो हुन्छ नि अब फ्रेस हावाहरू खायो भने त आफ्नो शरीरलाई धेरै नै उयो हुन्छ भनेर चाहिँ अनि मैले सपिङ गर्न जाउँ भनेर चाहिँ मेरो हस्बेन्डलाई भनेको थिएँ। सो अहिले चाहिँ हामी सपिङ गर्न आएको छौँ। कति राम्रो चस्माहरू आएको रहेछ हौ साथीहरू, कुन रेबेन हो, कस्तो राम्रो चस्माहरू आएको रहेछ हौ साथीहरू यहाँनिर नि। वाउ, यहाँ हेर्नु न चस्माको कलेक्सन, कस्तो आँखाबाट आँसु पो आयो त हौ मेरो त। के भयो यो सनस्क्रिन लाउँदाखेरि नि मेरो आँखा पुरा पोल्छ हौ साथीहरू। यो कुन कुन खालको सनस्क्रिनले मेरो आँखा पोल्छ के, कुनै कुनै सनस्क्रिनले। चस्माहरू कस्तो राम्रो राम्रो साथीहरू, let me see. Wow, it's 299, 299 को रहेछ चस्मा, हेर्नु न। Wow, let me try, एउटा ट्राई गर। अन्त कति राम्रो नि, वाउ, मलाई त मन पर्यो साथीहरू। 299, लाइक अलमोस्ट $300 को चस्मा, हेर्नु न। My God, कति राम्रो। मैले अरू बेला लगाइरहेको चस्मा थियो नि, त्यो पनि एकदमै राम्रो छ क्या, त्यो चाहिँ माइकल कोरको हो, तर मलाई चाहिँ यो पनि मन पर्यो, कस्तो राम्रो।
रेबन हो।
This is not Ray-Ban, यो रेबनको चस्मा होइन साथीहरू, यस्तो दामी कलेक्सन छ क्या।
यो रेबन त भन्ने।
यो रेबनको हो यिनीहरू, मैले नामै हेरेको छुइनँ क्या, कस्तो दामी नि, मलाई त मन पर्यो साथीहरू चस्मा। यहाँ चाहिँ नि अरूतिर भन्दा, oh my god, my husband look very handsome, यता हेर्नु, वाउ, मलाई मन पर्यो, कस्तो राम्रो छ। हजुरहरूलाई म एकछिनमा भेट्ने छु, हेर्दै गर्नुहोला साथीहरू। साथीहरू म चाहिँ यहाँनिर फलफुल किन्नु आइपुगेको छु। मैले हजुरहरूलाई भनिरहेको थिएँ नि त, किनभने मामा घरमा चाहिँ पूजा छ नि त, सो पूजाको लागि चाहिँ म फलफुल लिन आइपुगेको छु। अनि मैले चाहिँ यो एप्पल लाने निर्णय गरेँ, किनभने एप्पल चाहिँ अब पूजामा चाहिँ एकदमै चाहिन्छ नि त प्रसादको लागि। सो मैले चाहिँ एप्पल बोकेँ होइन। यस्तो धेरै क्राउड हुन्छ आज, फेरि त्यही माथि शनिबार पऱ्यो क्या, स्याटरडे पऱ्यो नि। शनिबार परेकोले गर्दाखेरि चाहिँ मान्छेहरू सबैजना सपिङमा निस्किनुहुन्छ नि त यहाँ चाहिँ। अनि भनेको अब कोला लानु पऱ्यो साथीहरू। हजुर मलाई कल गर्नुभएको थियो, thank you. हेर्नु न यस्तो माया गर्छ नि बुढाले बिचरा। स्याम्पल पिस यहाँ चाहिँ कसकोमा चाहिँ एउटा कुरा के राम्रो छ भने साथीहरू, खानेकुराको हरेक कुराको स्याम्पलहरू राखेको हुन्छ कि फ्रीमा ट्राई। यो मिठो हुन्छ त नान, फ्रीमा ट्राई गर्नु पाउँछ क्या। अनि अगाउँछ साथीहरू घुम्दा घुम्दै, मलाई चाहिँ साह्रो सरम लाग्छ बिचराले। यो त पपकर्न छ त नि, अब के के नल्याउने हेर्नु। फेरि यो ब्रेड पनि ल्याइदिनु भएको, यो ब्रेडहरू यो मफिन हो, हेर्नु न खानेकुरा खोज्नु जानुभएको। मेरो चाहिँ अरूभन्दा नि पूजाको लागि चाहिँ यो कोलाहरू लानुपर्ने छ क्या साथीहरू मामा घरमा। सो अहिले चाहिँ हामी यहाँबाट सपिङहरू गरिसकेर चाहिँ डाइरेक्ट मामा घर जाने, किनभने माइजूले मलाई अस्ति बिहिबारको दिनै बोलाउनु भएको हो नि त।
आज शनिबार भइसक्यो। अनि सो के गर्नु साथीहरू, अब आफ्नो काम हुन्छ, जानु त मन लाग्छ नि होइन, तर आफ्नो घर गृहस्थी कामले गर्दाखेरि चाहिँ म फुत्तै निस्केर हिँड्नु पाउँदिनँ। र पनि मैले चाहिँ मेरो चाहिँ भएसक टाइम म्यानेज गर्ने कोसिस गरिरहेको छु। अनि खरबुजाहरू यस्तो राम्रो राम्रो आएको छ साथीहरू, म हजुरहरूलाई खरबुजाको डिपार्टमेन्ट देखाउँछु ल यतापट्टि हेर्नु न, हरियो हरियो खरबुजाहरू आएको छ हौ साथीहरू, कस्तो कस्तो खाने। यो पनि खरबुजै हो, तर यसमा चाहिँ भित्र चाहिँ पहेँलो हुन्छ क्या, यो चाहिँ मेलन हो, उयो पनि त्यही हो, यसकै जेठा दाजु हो त्यो चाहिँ। यस्तो दामी दामी छ नि साथीहरू, हेर्नु न फर्सी कार्टनमा कुन कुन खाने हेर्नु न, यस्तो दामी दामी उयसको छ नि हौ खरबुजाहरूको साथीहरू। लानु चाहिँ पर्थ्यो एउटा डल्ला खरबुजा चाहिँ माइतमा पो लगिदिनु होला आपालाई, मेरो माइतको आपाले खानुहुन्छ नि हौ खरबुजा त। माइत घर जाँदाखेरि चाहिँ के गर्नु, बाबा मलाई पनि माया लाग्छ, सम्झिनै पऱ्यो होइन साथीहरू। म चाहिँ लगिदिइरहन्छु नि त के के जाति। अब एउटा खरबुजा चाहिँ माइत आपालाई लगिदिनु पऱ्यो। अनि हजुरहरूलाई म अहिले एकछिनमा भेट्ने छु है साथीहरू, किनभने धेरै पनि अब हुन्छ नि, अब आजको अहिलेको लागि भनेको त अब यही सपिङ मात्रै त हो। सो म हजुरहरूलाई मेन मेन पार्ट चाहिँ देखाउँछु, सो हेर्दै गर्नु होला है साथीहरू। गाइस, म चाहिँ हजुरहरूको माझमा चाहिँ नि अलिकति कुरा भनिहाल्नु पऱ्यो। यदि हजुरहरू चाहिँ युएसबाट हुनुहुन्छ र मेरो युट्युब च्यानल भ्यू गर्दै हेर्नुहुन्छ भने चाहिँ कस्कोले चाहिँ के ब्युटी प्रोडक्ट चाहिँ यस्तो दामी दामी यस्तो गुड प्राइसमा ल्याउँछ साथीहरू। मलाई चाहिँ एकदमै मनपर्छ। म चाहिँ प्रायः अब कस्कोबाट चाहिँ किनिरहेको हुन्छु होइन, किनभने कस्कोको सामानहरू चाहिँ यति धेरै राम्रो प्लस प्राइस पनि यस्तो फेयर हुन्छ होइन। अनि ब्युटी अफ जोसनको ग्लो सिरम यहाँ आएको रहेछ नि, लाइक यो बोतल यस्तो ठुलो छ होइन, it cost only 19.97 cents, like almost $20 भनौँ न। तर प्राइस चाहिँ एकदमै एफोर्डेबल, फेरि अरूतिर हेरी चाहिँ एकदमै गुड डिल हुन्छ क्या यहाँ चाहिँ। लाइक के ब्युटीको मात्रै होइन, सबै प्रोडक्टहरू यस्तो हुन्छ नि यहाँ चाहिँ, सिन्टेलादेखि लगेर अनि यो के ब्युटीकै एसेन्स टोनरहरू भयो होइन, अनि यहाँकै अमेरिकन प्रोडक्टहरू पनि यस्तो राम्रो गुड डिलमा आएको छ क्या। अनि अहिले चाहिँ मेबेलिन न्युयोर्कको यो ग्लस हुन्छ नि, हाई साइन ग्लस अनि हाइड्रेसन भन्ने चाहिँ यस्तो दामी प्याकेजमा आएको छ साथीहरू, एज you guys can see होइन, यस्तो राम्रो प्याकेजिङ भएर आएको छ। अनि यो चाहिँ अन्ली $16 छ and it's really good deal, मलाई चाहिँ एकदमै मन पर्यो। सरी। अनि लाइक हुन्छ नि, अनि it's come with the like यहाँको प्याकेजिङ भयो होइन, अनि त्यहाँदेखि सेन्टेलाको स्मुदिङ क्रिम पनि एकदमै राम्रो, अनि it's come with the two bundle package भनौँ न। अनि यसको चाहिँ यति धेरै लाइक म चाहिँ यसको सिन्टेलाको वान अफ my favourite प्रोडक्टै भन्छु, किनभने मैले पनि प्लस मेरो हस्बेन्डले पनि युज गरिरहेको प्रोडक्ट हो नि त। So it's very good deal अनि एकदमै राम्रो प्राइसमा पनि छ। अनि सो मैले भने नि हजुरहरूलाई कस्कोको चाहिँ प्राइसमा चाहिँ कहिले पनि उयो हुँदैन के, एकदमै गुड डिलमा हुन्छ। सो हजुरहरूलाई चाहिँ मैले छोटो जानकारी मात्रै दिएको। सो कतिजनालाई थाहा पनि छ होला, धेरैलाई थाहा छ कस्कोमा कस्तो हुन्छ प्राइसहरू भनेर होइन। अनि म चाहिँ वान अफ my कस्कोको चाहिँ एकदमै रेगुलर कस्टमर जस्तै हो म चाहिँ होइन। म चाहिँ हरेक कुराहरू फर्स्टमा चाहिँ म कस्कोमा चेक इन गर्छु, त्यहाँदेखि मात्रै अरू अरू स्टोरमा गर्छु। अनि यहाँबाट चाहिँ मेरो स्याम्पू लानु छ साथीहरू, किनभने कस्कोमा चाहिँ स्याम्पू पनि यस्तो राम्रो डिलमा हुन्छ होइन। मैले भने नि लाइक एभ्रिथिङ यहाँ चाहिँ एकदमै राम्रो डिलमा हुन्छ। सो let's get shampoo लानु छ मेरो साथीहरू। सो हजुरहरूलाई म एकछिनमा भेट्ने छु। अनि भेनालाई पनि देखाइदिइहालौँ न। हाई, कस्तो छ तपाईँलाई अहिले?
हेलो, अलिअलि कता छ।
अलिक अथवा छ? कस्तो मिठो स्मेल आएको हौ, पर्फ्युम एकदमै मिठो स्मेल आयो। So I will see you है त साथीहरू। म चाहिँ यता आमा घरमा पनि आइपुगेँ होइन, भर्खरै आइपुगेको। अनि सामानहरू सबै कुरो माथि पुर्याएर चाहिँ यता चाहिँ भेनाले गाडी सफा गर्दै हुनुहुन्छ, यता हुनुहुन्छ। अनि गाडी सफा गराउनुपर्छ। मेरो गाडी यस्तो ध्वस्त बनाइदिएको थियो नानीहरूले, के के र के के खाएर के के र के के पोख्याएर नि कस्तो चाहिँ बनाइदिएको थियो। अहिले नि हेर्नु न, खानेकुराहरू पुरा अनि मैला भएको थियो क्या। अनि बिचरा सफा गरिदिँदै हुनुहुन्छ। मेरो गाडी चाहिँ सफा गरेको थिएन नि त। अनि यहाँ बिचरा घोप्टो कुदाउनु मात्रै आउँछ अरे, सफा गरेर आउँदैन अरे मलाई। आयो सो गाडी सफा गर्दै हुनुहुन्छ। अनि मैले चाहिँ माथि गएर लुगाहरू पनि सबै धुनेमा हालेँ नि त लन्ड्रीमा। यहाँ कत्रो धेरै आवाज आयो। अनि यता चाहिँ यस्तो छ है, यहाँ हेर्नु न मेरो घरको वासर र यो ड्रायर लन्ड्री चाहिँ यहाँ आमाहरूकोमा राखिरहेको छु नि त। अब अहिले मेरो घर बनिसकेको छैन। अनि मेरो यहाँ घाँस काट्ने ट्र्याक्टरहरू सबै कुरो यही थन्काएको छु नि हौ। के गर्नु र, अब घर बनिनु टाइम लाग्छ। सो त्यही भएर चाहिँ मैले सामानहरू यहाँ लिएर राखेको छु। अनि अहिले चाहिँ म आमा घरमा आइपुगेको छु। अनि केटाकेटी उता मामा घर जाने अरे भनेर हतार गरिरहेछ। आपाले बारीमा पानी पनि लाउनु भएछ। सागमा कस्तो मजाले आएको छ नि हौ साग आमाहरूकोमा। सो अहिले चाहिँ मामा घर जान्छौँ हामी। सो हजुरहरूलाई म अहिले मामा घरमा पुगेर पनि भेट्नेछु। सो हजुरहरूलाई त्यो भिडियो पनि पुरै हामी के के गर्छौँ मामाहरूकोमा सघाउनु पर्ने छ क्या, किनभने पूजा भइरहेछ नि त। अनि अहिले सघाउनु जाने, अनि भरे चाहिँ बेलुकी फेरि हामी यहाँ पनि घरमा नि काम छ। सो अहिले हजुरहरूलाई म भेट्ने छु है त। साथीहरू फाइनली म चाहिँ यहाँ मामा घरमा पनि आइपुगेँ। अनि मामा घरमा चाहिँ यता हाम्रो ड्याडी चाहिँ लडिरहनु भएको रहेछ। हेलो ड्याडी, हजुरलाई लासो फ्यापुला स्वागत छ।
ढोक दिया, ढोक दिया।
ढोक दिया ढोक दिया अरे। अनि यस्तै छ। अनि यहाँ चाहिँ रोटीहरू यस्तो दामी पाराले, वा हेर्नु न, यस्तो खाउँ खाउँ लाग्दो पाराले रोटी पुरा टक्कसँगले हेर्नु न। यो चाहिँ सबै रोटी है साथीहरू, रोटीहरू पोल्नु भएको रहेछ माइजूहरूले पूजाको लागि। अनि तपाईँ के ए तपाईँले के खानु त हुँदैन। अनि अहिले चाहिँ काम धन्दा सबै सक्नु भएको रहेछ। सो what ever left म हेल्प गर्छु। अनि यहाँ चाहिँ सब्जीहरू रहेछ। अनि यता चाहिँ हाम्रो माम बसेर से हाई यता हेरेर गयो भाग्यो। यता हाम्रो माम छ, मामलाई पनि स्वागत छ।
हाई।
एकदम बसेर चाहिँ थुक्पा खाइरहनु भएको छ माम पनि। अब चाहिँ एकछिन भिडियो चाहिँ अब मामा घरमा पनि गर्नु पऱ्यो नि त होइन साथीहरू। म त अहिले आमा घरबाट आइपुगेको, लुगासुगा धोएको थिएँ नि त, अनि धोएर सुकाउनेमा हालिराखेर आएको। त्यति काम त भ्याउनै पऱ्यो। अनि सो अब आजको दिनभरिको भ्लग चाहिँ मेरो यस्तै हुँदैछ, हेर्दै गर्नु होला के कसो हुन्छ होइन। राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। खानु नि माम, के भयो लजाउनु भएको?
होइन, उता हेरेको किन लजाउनु?
ए यहाँ हाम्रो माम चाहिँ टक्कसँगले बसेर खाइरहनु भएको छ। अनि कस्तो भयो पूजा, राम्रो भयो आज? भोलि कति बजीदेखि थाल्नु हुने?
होइन, 9 बजी होला, 9:30 यस्तै हुन्छ।
ए साढे बिहानको? ओके। 3 दिने पूजा लगाएको होइन तपाईँहरूको? दोमङ पढाएको हो?
2 दिन। हिजो त कोचिङ मात्रै बाटेको,
ए 2 दिन। ए ओके।
3 दिनै भन्दा नि हुन्छ हिजो पनि।
अँ बिहिबार शुक्रबारदेखि होइन, शुक्रबारदेखि पढाउनु भएको हाम्रो मामहरूकोमा चाहिँ। यता म चाहिँ देखेन माम। अनि हाम्रो माम चाहिँ मेरो मामा घरको बोजू, मेरो मम्मीको मम्मी, म चाहिँ साइली छोरीको छोरी, म चाहिँ नातिनी हो। अनि बिचरा माम तपाईँ पुरा गल्नु भयो होला माम?
गले नि भर्खर त लामा बिदा बाहिर।
बिचरा मम्मी बाहिर बिचरा त्यो म तेरो मम्मी पनि गलेर होला बसिरहेछ लकतरङ भएर। अनि म चाहिँ अहिले सबै कामहरू सिद्धिएको। अनि के गर्नु छ, काम त हुनु त हो, कहिले पो सक्छ र, जति गऱ्यो होइन के त्यो काम सक्यो भनेर आयो त्यस्तो होइन क्या माइजू।
काम कहिले सक्छ, कति कति छ पक्कै तँलाई चाहिँ सक्यो।
अब काम त गऱ्यो खोज्यो भने त भेटाउँछ नि, किन भेटाउँदैन र?
काम सक्यो भनेर आउनु क्लोजेट मान्छे,
यहाँ हेर्नु साथीहरू, मलाई यहाँ कस्तो डायलग दिइरहनु भएको छ, म चाहिँ काम सकेर आएको अरे, त्यस्तो होइन हौ माइजू।
काम सक्यो भने चाहिँ आउनु।
मेरो त अहिले भरे छ नि रोटी अर्को पुरीको भात, अब अहिले म हाम्रोमा पोल्ने नि त, अघि नेपाली दोकानबाट किनेर ल्याएको, अनि एकछिनमा चाहिँ अब भरे म पोल्छु।
कहाँको ए हो, ओके छ त।
के गर्नु र अब आफ्नो भार गर्नै पर्यो जिन्दगी।
त्यस्तै हो, भान्जी मन नदुखाउनु ल।
यता हाम्रो माइजू बोलिरहनु भएको छ, हाई गरिदिनु नि त मेरो साथीहरूलाई।
हाई हाई।
माइजू चाहिँ पुरा धन्दा गरिरहनु भएको छ।
अनि त ए भान्जी चाहिँ गफ लडाउँदैछ।
हजुर नेपाली दोकान होइन, म त के अरे रोटी ल्याउनु गएको थिएँ नि पुरीको लागि
किन
हाम्रो अनिसहरूकोमा।
होइन होस् नपोला।
होइन म आफै अहिले मैले ल्याइसकेको छ।
रोटी थुप्रो पोलेको छ नि।
अह म पोल्छु भरे।
मैले पुरी बनाउँछु भनेको थिएँ नि त, अनि आमाले म आफै बनाउँछु भने
होइन बिचरा आमाले अब उसको रहर होला नि त हौ। अनि
मैले पर्दैन, किनभने म आफै किन्छु, मैले दोकानै भेटेको थिएँ कि म आफै किन्छु दिदी, लगेर बनाइ मात्रै दिनु त भनेको, मान्दै मानेन।
होइन होइन होस्, मैले अब म त अहिले भरे गर्छु नि साथीहरू।
म आफै मेरै तर्फबाट गर्ने नगर्ने।
म अहिले भरे पुरी पोलेर मेरो युट्युब च्यानलमा लाउँछु, त्यो पनि देखाउँछु, म गर्छु।
थुक मात्रै निल्नु होला, खानु भेट्नुहुन्न भन्नु नि।
अहिले भरे म पुरी पोल्छु नि साथीहरू, त्यो भिडियो पनि म लाउने छु नि। के गर्नु अब लगाउनै पर्यो नि त हौ, गाह्रो छ जिन्दगी।
गाह्रो छ।
अनि अहिलेको आजको लागि सक्नुभएको माइजू?
आजको लागि सिद्धियो, अब सरसफाइ हुँदैछ। अब भोलिको लागि काटकुट पनि सिद्धियो, अब बिहान पकाउनु छ।
अँ पुरै अँ अँ
बिफोर कुकुरी क्याच उठेर अनि त्यहाँ सुरु गर्ने हो।
सुरु गर्ने हो, यस्तै छ हाम्रो चाहिँ। अनि माइजूहरूको चाहिँ नयाँ सोफा आएछ। वा, अनि पुरानो सोफा कहाँ झट्याउनु भयो?
पल्लोपट्टि अनिल बसिरहेको छ।
ए हो र, कति राम्रो। तर यस्तो कलर चाहिँ मनपर्छ कि, तर यो अलिक मैला छिटो देख्छ भनेर टेन्सन नि माइजू। कलर चाहिँ मलाई फेरि यस्तो ग्रे कलर मलाई पनि मनपर्छ कि, तर टेन्सन चाहिँ मैला लाग्छ भनेर त्यति नै हो, अरू त अब यस्तै हो जिन्दगी।
नानीहरू
सो हेर्दै गर्नु होला, म अहिले हजुरसँग एकछिनमा फेरि भेट्नेछु। यहाँ चाहिँ हाम्रो आँसु हुनुहुन्छ। अनि आँसु के गर्दै हुनुहुन्छ?
म यहाँ दही बनाएको हो।
आम यत्रो भाँडामा दही बनाउनु लागि दुध तताउँदै हुनुहुँदो रहेछ। अनि यहाँ चाहिँ थुक्पाको सुप छ, यो चाहिँ खाजाको लागि अरे होइन। अनि यति धेरै आइटमहरू पाकेको छ नि त हाम्रो मामा घरमा चाहिँ। यहाँ चाहिँ थुक्पा छ, यत्रो बल हेर्नु नि साथीहरू थुक्पा, अनि चिप्सहरू भयो होइन। अनि सबै कुरो चाहिँ रेडी भएको रहेछ। म चाहिँ लेट भएछु साथीहरू। अनि यस्तै छ अब के गर्नु होइन। अनि टक्कसँगले अब यहाँ म चाहिँ थुक्पा खानु पऱ्यो भनेर झोल तताउँदैछु नि त। अनि यहाँनिर स्ट्यान्ड बनाएर राखेको। अनि यहाँ चाहिँ मैले थुक्पा लिइसकेको छु। तात्यो होला हौ नि, धेर तताउ यहाँ छु। अनि झोल ऊ दाँतले हुँदैन नि त, हिजो उयो गरेको सर्जरी गरेको। अनि उसले त उयो जाउलो त्यही खोले, बिचरालाई गाह्रो छ नि। यहीँ थुक्पाहरू नै टक्कसँगले थुक्पा चाहिँ मैले पस्किसकेको छु। अब चाहिँ धनियाँ राख्ने हो होइन, च्याट्ट लाएर। यहाँ चाहिँ धनियाँ चाहिँ बारीको लोकल धनियाँ टक्कसँगले राखेर चाहिँ मलाई चाहिँ नुन अलिक कडा मनपर्छ हौ, अलिकति थप्नु पर्यो। अचार कहाँ छ आँसु?
अचार नि गट्टामा
भित्र देखे जस्तो लाग्थ्यो हौ म, भित्र अचार छ होला। अब अचार पनि ल्याउनु जाँदैछु साथीहरू। यस्तो छ है हाम्रो चाहिँ पुरै ग्यारेजमा मस्त काम हुँदैछ साथीहरू। हाम्रो चाहिँ घरमा यस्तै छ। ठुलो माइजू अचार कहाँ छ खुर्सानीको?
बाहिरै छ त।
बाहिरै हो?
बाहिरै छ।
ए ल हुन्छ। के छ मेरो भाइ? एकदमै
तातो पानी खानु अरे पुरै।
ओके। यहाँ रहेछ नि त अचार, डल्ले खोर्सानीको अचार लगाएर चाहिँ बजाउने हो। दिदीको नि बिदाबारी कार्यक्रम पुरै ढोक्दै हुनुहुन्छ है हाम्रो।
अस्ति नि उसकै घरमा हो कि कहाँ हो, कोदोको छ्याम्बासँग त्यो क्या थियो नि, पोलो पोलो
एकदम पुरै।
कम्ती मिठो गरेर खाएन हौ म त।
पिरो भयो म त आमामा।
मैले ए सम्झिनीको बिदाबारी भयो हाम्रो माम र यता आँसुको ससुराको चाहिँ होइन।
लासो लासो अन्त लासो
अब चाहिँ मैले चाहिँ थुक्पा हेर्नु न, थुक्पा बजाउने निर्णय गरेँ साथीहरू। अब यसो अलिअलि खानु पऱ्यो नि त। हुन त मैले अघि घरबाट खाएर आएको, तर पनि अब यसो अलिअलि चापचाप चुपचुप पारिदिउँ न त भन्ने मात्रै कुरा हो। आज चाहिँ पुरै भेज, आज हिजो भोलि चाहिँ भेज पाक्छ है हाम्रो यहाँ चाहिँ, किनभने पूजा हुँदैछ नि त। अनि पूजामा चाहिँ उयो मासु मांसहरू चलाइँदैन नि माम, अनि त्यही भएर सबै कुरो भेज मात्रै हुन्छ। यो थुक्पा चाहिँ न्युट्रेलाको है साथीहरू, तपाईँहरू सोयाबिन भन्नुहुन्छ होला, हामी चाहिँ न्युट्रेला भन्छौँ।
हुन्थ्यो पानी भन्ने।
अनि थुक्पा। Cheers guys, cheers. माइजू तपाईँको गाडी आइपुगेन?
हजुर, चेस गर्नु। मेरो गाडी भाइलाई भनेको, भाइले लान्छ।
मेरो गाडी ड्राइभर त न्युयोर्क जाँदैछ अरे।
ए कहिले आउनुहुन्छ अनि?
खोइ भरे आउँछ होला कि।
कहिले जानुभएको?
अघिको भरे।
ठिकै छ नि त
ठिकै छ नि त जिन्दगीमा।
जिन्दगीमा।
हरियो साग करम करम खाऊ।
हरियो काँक्रा गरम गरम, मकैबारी दर्याम दर्याम,
हरियो साग करम करम भन्नु न, कहाँ काँक्रा हरियो साग करम करम भन्नु।
हरियो साग कराम कराम।
लामाले पढ्ला लामा
तपाईँलाई मन पर्दैन माइजू साग?
के साग मनपर्छ खाएँ।
सुन्दैन नि पानी त होइन। ल ल।
को को फोन आएको छ हौ?
खै मेरो त होइन होला बजेको,
मेरो त ब्यागमा हो।
मेरो त होइन। खै कता छ?
ए, मेरो पनि बेगको तलै पो छ।
ए यता कता बज्दैछ हौ मोबाइल, कता बज्यो?
खै कसको मोबाइल बजेको?
यतै तर।
लु साथीहरू, म चाहिँ अब धन्दा गर्नु बसेँ। मेरो चाहिँ डिपार्टमेन्ट खुल्यो होइन। अब टक्कसँगले यो धन्दाहरू सबै सिद्ध्याएर चाहिँ त्यहाँदेखि चाहिँ घरमा पनि मेरो रोटी पोल्छ। हेर्नु न यी भाँडाहरू, यस्तो कालो कालो भाँडा मस्काउनु पर्ने हुन्छ जिन्दगी गोरेटोमा साथीहरू।
ए म पनि अब भ्याक्युम गर्नु गएको ल साथीहरू, अब मेरो आवाज त सुन्नुहुन्न होला।
तपाईँहरू यति यहाँ ल्याङ्कास्टर नजिकै हुनुहुन्छ भने हायरिङ छ है हाम्रो घरमा।
हाउसकिपिङ हायर गर्नु होला एकदम। हामी त कुन्ना कुन्ना चेप चेप यो सित्ता छोड्दैन नि फेरि।
सनक्कै हानिन्छ साथीहरू।
छोडी छोडी गयो भने नि बरु कोट्याएर यसरी निकालेर चाड्छ भन्नु,
यति भएपछि त धेरै भनिरहनु परेन नि त, बुझिहाल्नुहुन्छ नि त साथीहरूले।
दाग बस्यो भने नि।
अब यस्तै छ। माम के भयो हौ?
त्यो दोहोरा बटेको छ, थन्काइदिइहाल्छु मैले।
मामलाई साह्रो परिसक्यो बुढा।
हो त अन्त ज्याल्याङल्याङ्गै मलाई लाग्छ कि सबै चिजलाई थन्काएको।
ल कि तपाईँ गएर बस्नु न, हाम्रो माम त एकछिन बस्नु मान्दैन साथीहरू। अब हामीले धन्दा गरेको चाहिँ हाम्रो मामलाई चाहिँ चित्त बुझ्दैन नि त। अनि बिचरा अघिदेखि यो भाँडाकुँडा धुनु आउनु खोजिरहनु भएको थियो नि त। अनि मैले चाहिँ अब बुढाबुढी मान्छे गल्यो थपक्कसँगले बस्नु नि, हामी धन्दा गरेछौँ नि त भनेको होइन अरे। मामले आफै आएर हेरेर कोरेर अनि मात्रै चित्त बुझ्छ। गाह्रो भएन त साथीहरूले हामीलाई लु भन्नु त। अब यसो धन्दा पात त गर्नै पर्यो, के गर्नु र। मामा घरको म चाहिँ सबैभन्दा ठुलो भान्जी हो, जेठी भान्जी मै हो सबैभन्दा। साइली छोरी, साई हाम्रो मामको चाहिँ चार बहिनी छोरी, अनि चार बहिनी छोरीको चाहिँ म चाहिँ सबैको नाना हो यो घरको चाहिँ सबैको। अनि अब नाना माइत घरमा आएपछि त यसरी भाँडा हानिन्छ पो त साथीहरू। हामी त माइत घर हो, महारानी भएर बसेर खाइन्छ भन्ने चाहिँ हुँदैन साथीहरू। के गर्नु र, यी यसरी धन्दापात गरिन्छ। हजुरहरू को को गर्नुहुन्छ माइत घर गएर? म चाहिँ गर्छु है साथीहरू, किनभने अब आफ्नोमा होस्, आफ्नोमा पर्दा नि त उहाँहरू आइदिनुहुन्छ। सो त्यही भएर नि। तर म आज साह्रो ढिलो आएँ नि साथीहरू, के गर्नु र, मेरो नै घरमा बजार भन्यो के भन्यो होइन, अनि भेनालाई सन्चो थिएन। सो यता र उता गर्दा गर्दै यी मेरो त दिन यसरी पो बित्छ त हौ साथीहरू। आज त भिडियो पनि अन टाइम हुँदैन होला, अब के गर्नु, यस्तै छ। अब भरे घरमा गएर नि रोटीहरू पोल्नु छ मेरो चाहिँ। म चाहिँ पुरी बनाउन आँटेको हो क्या साथीहरू। सेलरोटी त पोलिसकिहाल्नु भएछ, तपाईँहरूले देखिहाल्नु भयो होला। सो म चाहिँ पुरीहरू पोल्छु। अनि यस्तै छ साथीहरू, म अब धन्दा सनक्क पार्छु नि हजुरहरूलाई म अहिले एकछिन भेट्नेछु। सो हेर्दै गर्नु होला है त साथीहरू। म चाहिँ तल सबै काम धन्दा सकियो अरे, अनि यता तल चाहिँ पूजा कोठामा आएको छु, हाम्रो माइजूहरूको पूजा कोठामा। यो चाहिँ हिजोदेखि बढाउनु भएको नि त माइजूहरूकोमा चाहिँ 3 दिने पूजा हो। सो हजुरहरूलाई टक्कसँगले यता हाम्रो माइजूहरूको पूजा कोठा पनि देखाउन, अब कस्तो के हुन्छ भनेर चाहिँ टक्कसँगले देखाउन आँटेको हो साथीहरू। यस्तो छ हाम्रो माइजूहरूको पूजा कोठा चाहिँ, यो तलको पूजा रुम हो। अनि यता चाहिँ हाम्रो लामा मेमेहरू टक्कसँगले बसेर चाहिँ पढ्ने ठाउँ हो। म हजुरलाई एकताल मजाले यता यो पूजा कोठाको टुर गरेर देखाउँछु ल साथीहरू। यस्तो राम्रो छ, मलाई चाहिँ एकदमै मनपर्छ। यहाँ चाहिँ हाम्रो लामा मेमेहरू टक्कसँगले बसेर चाहिँ उहाँहरू पढ्नुहुन्छ होइन। अनि यता चाहिँ ठुलो मेमे बस्नुहुन्छ, गुरु मेमे। अनि यस्तो छ हाम्रो माइजूहरूको पूजा रुम चाहिँ यस्तो दामी छ। मलाई चाहिँ अघि नै लिनु मन परेको थियो नि त, तर म अलिकति ढिलो भएँ अलिकति आउनु। सो यस्तो छ है साथीहरू। सो हजुरहरूलाई कस्तो के लाग्छ प्रतिक्रिया दिनु होला। अब चाहिँ अब अलिकति काम छ मेरो, अलिक धन्दाहरू सक्यो, अब अलिकति काम छ, त्यहाँदेखि यता सक्योहरू चाहिँ म आमा घर ब्याक हुन्छु, किनभने वहाँनिर नि त मेरो अब रोटीहरू पोल्नु पर्ने छ नि त, आफ्नो आफ्नो भार त निभाउनु पर्यो। सो कस्तो के लाग्छ प्रतिक्रिया दिनु होला। अब हाम्रो चाहिँ यस्तै छ है साथीहरू। अनि भनिदिनु होला हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो प्लिज होइन। तपाईँहरूले भनिदिनु भयो भने पो हामीलाई पनि थाहा हुन्छ त, हो कि भन्नुहोस् त। सो प्लिज भनिदिनु होला है साथीहरू। यहाँ चाहिँ हाम्रो चाहिँ खाप्से पनि बनिएको छ होइन। अनि हजुरहरूलाई यी रोटी हेर्नु न, कस्तो राम्रो रोटी नि बनाउनु भएछ माइजूहरूकोमा, सायद बडीहरूले बनाउनु भएको होला नि।
तपाईँको सम्झिने आउँदैछ अरे ल। हेलो, तपाईँको सम्झिने आउँदैछ अरे।
कस्तो दामी भएको छ साथीहरू, मिठो भएको छ। साथीहरू यहाँ भेना चाहिँ हेर्नुहोस् है तपाईँ, भेना हिजो बिमार भएको आजदेखि त यस्तो पो ल्याएर खुवाउनु थाल्यो नि। यत्तिको चाहिँ भएपछि त अनि के पो चाहियो र जिन्दगीमा। अनि यता चाहिँ आँसुले मलाई पालो दिँदै हुनुहुन्छ। के भएर हाई गर्नुभएको? पुरा निन्द्रा लाग्यो?
हाई गरेँ, 4 बजी उठेको।
4 बजी उठेको अरे। चेयर्स गाइस, अब यो पनि खाइदिउँ पिइदिउँ न त अलिकति, पुरा एनर्जी आउला जतिकै भयो त हौ साथीहरू। काकी पुरा एनर्जी आउला जतिकै भयो त कफीले त।
कफी हेर न चटक्क परेर खाएको
अनि तपाईँ चाहिँ के हो नानीको कपमा दिइरहनु
देख्छ भनेर।
देख्छ भनेर कम्ती बाठी छ अम्मै।
कफी माग्यो भने अरूले
त्यही र त अनि हेर्नु न कस्तो कम्ती गाह्रो छ। अनि म चाहिँ कफी जसरी खाइरहेको छु यहाँ पुरै। तर बेला बेला त स्वास्थ्यको लागि पनि राम्रो हो नि त, जहिलेसुकै चाहिँ होइन। जहिलेसुकै त फेरि भेट्नु पनि पऱ्यो होला नि होइन काकी?
कसले दिन्छ र?
कसले दिन्छ र अहिले त किनिमा आएको नि, कति गाह्रो छ होइन। रात पनि पर्नु आँट्यो साथीहरू, के गर्नु र। हाम्रो चाहिँ यस्तै छ है। हजुरको कस्तो छ भनिदिनु होला। नेपालमा त बिहान हुन आँट्यो नि हौ। ए आँसु खानु न एक सुरुप, दामी मिठो गुट ल्याएछ भने गुट पुरै काम धन्दा चलिरहेछ। यता चाहिँ के गर्दैछ हौ सालो भेना बसेर? माया पिरातीको कुरा कहानीहरू गर्दैछ हौ। यहाँ हेर्नु न हौ सागको बिजोग। यी साथीहरू यहाँ भोलिको लागि साग काटेर दुई पखाली गरेर राख्नु भएछ। अनि यता चाहिँ मेरो भाइ, उहाँ फेरि कस्तो लजाउनुहुन्छ, कति साह्रो लजाउनुहुन्छ नि साथीहरू, मेरो एकलौती भाइ। यता चाहिँ भेना, भेना फेरि भेना त लजाउनु हुन्न अहिले त युज टु भइरहेको। यो भेनालाई मैले अहिले पुरै बानी बनाएको छु नि त बोल्नु लागि। भेना त अहिले त गटङटङ हान्छ नि आफै,
हो र?
जबरजस्ती ल्याएपछि बोल्नु पर्दैन भन्छ।
हो हो
यता हाम्रो यो लजाउँछ नि साथीहरू, मेरो भाइ है, मभन्दा चाहिँ यो कतिलाई पो कान्छो भाइ त धेर छैन साथीहरू, धेर छैन, 6 महिना कान्छो अरे, बुझिहाल्नु न मिलाएर।
हो, 6 महिना, 6 महिना।
खासै मेरो दाजु हो नि यो, मैले भाइ भन्नु मैले नि साथीहरू खासै यो मेरो दाजु हो कि, तर यसले मलाई जबरजस्ती भाइ भन् भन्छ, ऊ सानै हुनु खोज्छ नि। अनि के गर्नु अब यत्तिको भाइ भएपछि त अनि यी बडी बिल्डर भाइ, अब बुहारीहरू यसो कता कताबाट हेर्दै हुनुहुन्छ होला, कमेन्ट गरिदिनु होला मेरो भाइको लागि। हाम्रो भाइ हायरिङमै छ साथीहरू, सिङ्गलै छ होइन। पुरै भाइ एकदम सिङ्गल। कस्तो मजाको फुलहरू छ क्या हाम्रो माइजूहरूको गार्डनमा चाहिँ, हेर्नुहोस् न कस्तो कलर कलरको फुलहरू छ नि हौ, दामी। अब यो भाँडा पनि मैले नै हान्नुपर्ने होला साथीहरू, यहाँ भाँडाले पुरै मलाई रुँगिरहनु भएको छ, कहिले आउँछ कहिले आउँछ यो क्यामेरा त तेर्साएर मात्रै बोलेको बोलै गर्छ भन्दै भनिरहेको होला भाँडाकुँडाले पनि। अब हान्नुपर्छ एकछिनमा। अब भोक लाग्यो भने ऊ यहाँ भुक्नु नि भन्नु पर्यो अरे के खाने सासूहरूलाई फेरि कम्ती माया लाग्दैन हो ज्वाइँको, हतार हतार के खाने अरे। म चाहिँ उहाँ बसेर भुक्नु न भन्न आँटेको थिएँ। यहाँ हेर्नु न नि, सुप तताइदिउँ अरे, सुन्नुभयो?
सुप तताइदिउँ,
तिमी गर नि त, त्यहाँ बढी काम गर।
आम्मा, तिमी गर नि त्यहाँ। होइन के खानुहुने भन्नु न,
यसले बनाइदिन्छ होला नि त।
के खानुहुने?
के छ?
केही न केही, अब तपाईँले खाने केही छैन, दाँतले हुँदैन चपाउनु।
खोले पकाइदियो नि त नभए।
म्यागी छ म्यागी?
म्यागी छ भने म्यागी पकाइदिन्छु नि त।
म्यागी छ?
अब के गर्नु, स्वाल स्वाल निल्ने खालको मात्रै दिनुभयो डक्टरले नि, स्वाल स्वाल निल्ने खालको दिनु भनेको छ, मुखमा हालिसक्छ त भुँडीमा जाने खालको।
नुडल्स नुडल्स।
अब नुडल्स हेरेर कहाँ छ दिदी बढी दिनु त? भेडालाई चाहिँ नुडल पकाएर दिनुपर्ने अरे साथीहरू, भोक लाग्यो अरे। अब के गर्नु, यस्तै चाहिँ हाम्रो चाहिँ यता केटाकेटीहरू आफ्नो धुनमा छ। हाई एरेन, ए चिप्स पनि लाएर खाएको? ओके, एरेनले माम खाँदैछ। अनि यस्तै छ अब हाम्रो चाहिँ, हाम्रो घर फ्यामिली हजुरले देखिहाल्नु भयो होला। अनि यता चाहिँ हाम्रो टिभी रुम हो होइन, हजुरले देखिहाल्नु भयो। अहिले चाहिँ म मामा घरमा छु साथीहरू, सो हेर्दै गर्नु होला। लु है साथीहरू, रात पनि पर्यो।
बनाएर ल्याइदिएको।
अब यहाँ बिचरा थन्को लाग्नु, अब के गर्नु, बुढाको दाँत छैन
ऊ त्यसको झोल छ त, खान्छ होला। छैन बाजे भइगयो।
अनिल पिरो पसेर सलक्कै हुँदैन।
अनि
पिरो लगाइदिस्,
छैन, पिरो सिरो केही लगाएको छैन।
अब त्यो पिरै त हुन्छ यसको झोल।
त्यो मसाला चाहिँ पिरै हुन्छ। अब ट्राई गर्नु नि, त्यतिको त खानु पर्ने हो।
पचाउँछ होला त्यतिको।
पचाउँछ होला यतिको बेला त हामीले ढुङ्गा कडाम कडाम चपाएको।
यता यता ढुङ्गा चबाउने मान्छे साथीहरू,
अब किन होइन त अनि दिन्थ्यो अन्त दाँतमा लाग्दैन नि।
ढुङ्गा चबाउने मान्छे यता हो।
ढोका सलक्कै नि।
बेलालाई यता अड्केछ हुन्छ, ढ्याक ढ्याक पार्यो,
ऊ त्यहाँ
ढ्याक पार्यो।
सलत्तै गइहाल्छ।
ऊ त्यहाँ छ है, हेरिरहेछ नि।
साथीहरू मलाई त उहाँ भाँडाकुँडाले बोलाइरहेको छ भन्दै देखाइरहनु भएको छ, तर पनि केही छैन। आज मोल्ने नै अब म मोल्छु, किन मोल्दिनँ हौ?
मोल्छु भनिस् न, म अघि मोल्थेँ।
आखिरीमा नानी रुने होइन, केही हुने होइन, बसिन्छ मोलिन्छ अनि घर गइन्छ।
यहाँ अब अलिकति पोचा दल्नु छ, त्यहाँबाट काम सिद्धियो।
यस्तै छ, बेलुका पनि पऱ्यो हेर्नु न। आमा घर, आमा घर, ए ल यहाँ आएर बस्नु न।
कहाँ जाने? ए सोइनलाई पनि लानु ल, अघि त्यसको बाउले भन्दै
गएन नि मामासँग, तर मामा चाहिँ जानुभयो ल। सो यस्तै छ है हाम्रो चाहिँ।
तिमीहरू चिन्ता
तपाईँहरूको चाहिँ कस्तो के छ भनिदिनु होला, यसो हामीलाई कमेन्ट छोडिदिनु होला।
लु केटाहरू
लु साथीहरू, मेरो चाहिँ जागिर खुले यहाँनिर।
के मोटा कसैन के छ काम
अब भाँडाकुँडा पुरै यहाँनिर बाहिर बसेर हान्नुपर्ने, यत्रो यत्रो भाँडाकुँडाहरू के गर्नु र?
खाइसके जाति खाए
जागिर त खुलिहाल्छ नि मेरो त यहाँ त मजाले।
अघि गयो नि।
अब चाहिँ रैँ रैँ हानिन्छ। ए यो सकेपछि चाहिँ त्यहाँदेखि घर जान्छु। रात पनि पर्यो, गाह्रो छ नि, गाह्रो छ।
कहाँ आँटी? अब त्यस्तै लिनु आँटी। लिनु आएको नि अब यहाँ। कस्तो लिनु आएको हो त? के छ घर?
को आकी हौ को? ए अन्जु पो आकी रहेछ त, अन्जु। ए यसरी हानिन्छ।
सेल्फी त्यसलाई सेल्फी को छ गाडीमा?
साथीहरू म चाहिँ मामा घरबाट काम पनि सघाएर यहाँ घरमा त हाम्रो छोरा पो आइपुग्नु भएछ हौ। मामा घर आउनु भएको मेरो बहिनीको भन्दैछ, मेरो बहिनीको कान्छा पनि आइपुगेछ मामा घर। अनि म चाहिँ यहाँ नानीसँग बस्दैछु कि। अब चाहिँ एकछिनमा चाहिँ भिडियो एन्ड गर्नु पर्यो भनेको। हेर्नु न, ला हौ भाइको तोङ्बा धोएर ल्याइदिनु, धोएर धोएर वास गर्नुपर्छ। भाइको तोङ्बा त झऱ्यो नि हौ मैनी। See you. ल ल ल ल साथीहरू, मेरो बहिनी ज्वाइँ पनि आउनुभएको थियो नि त, अनि उनीहरूलाई पनि बिदा गरेँ, एकछिन गफसफ गरेँ। माइत घर आएको हो क्या कान्छी पनि, अनि म पनि माइत घरमै आएको छु नि त। अनि उनीहरूलाई पनि बिदा गरिसकेँ अरे। अब भनेको चाहिँ भिडियो एन्ड गर्नुपर्ने हुन्छ, किनभने मेरो के भन्छ भिडियो एडिट गर्नुपर्ने छ नि त। अब अहिले पोस्ट गर्नुपर्ने हो भिडियो। अनि सो त्यही भएर गराज पनि बन्द गर्नुपर्ने, कुन हो फेरि अहिले म भाइलाई बन्द गर्नु लाउनु पऱ्यो, यता खुल्लै रहेछ कि यता गराजपट्टि। अनि अब मेरो भिडियोहरू एडिट गर्नुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ मेरो भिडियो एन्ड गर्ने पनि समय भइसक्यो साथीहरू होइन। आजको दिनभरिको भ्लग चाहिँ यस्तै भयो होइन।
मलाई आशा छ हजुर सम्पूर्णलाई मेरो भिडियो मनपर्नेछ भनेर, मेरो भ्लग मनपर्नेछ भनेर। अनि thank you so much हजुर सम्पूर्णलाई, जो जतिले मेरो भिडियोलाई हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, thank you so much भन्न चाहन्छु। प्लिज यदि हजुरहरूलाई मेरो भिडियो मन परेमा do like, share and subscribe to my YouTube channel भन्दै लट्स अफ माया। अनि हजुरहरूलाई म भोलिको भिडियोमा भेट्नेछु। Bye all, take care and have a good weekend.